सबभन्दा पहिले त हामीले वातावरण जस्तो छ नि, वातावरणलाई आफ्नो शरीर पनि त्यही अनुकूल गर्नु जरुरी हुन्छ। किनभने जाडोबाट गर्मी सुरु हुँदैछ, त्यो समयमा चिसोबाट बच्ने अथवा गर्मी धुवाँ धुलो छ नि, त्यसोबाट बच्ने प्रयास गर्नुपर्छ र समय अनुकूल आफू पनि परिवर्तन हुन जान्न जरुरी छ। बढी चिसो भयो भने छ नि, चिसोबाट बच्नका लागि हुने प्रयोग गर्ने चिजहरूको प्रयोग गर्नु पर्यो भने गर्मी हुँदैछ भने अब फेरि त्यसबाट गर्मीबाट बच्ने छ नि चिजबिजहरूको प्रयोग गर्नु पर्यो। खानपिनमा तातो पानी मौसम अनुकूल छ नि बनाएर चल्नु पर्यो।
ताजा बिहान अब तातो पानी, मनतातो पानी खानु पर्यो। त्यसपछि मास्क चाहिँ नियमित रूपमा लाउनु पर्यो। अनि अब चेन्ज हुँदै गर्दाखेरि चाहिँ हामीले व्यायाम पनि, शारीरिक व्यायाम पनि गर्नु पर्यो र त्यो अनुसारको खानपिन होइन, यो फलफुलहरू, मौसमी फलफुलहरू चाहिँ खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबभन्दा पहिला त हामी मौसम चेन्ज हुँदैछ भन्ने कुरामा नै सचेत हुनु पर्यो, सावधान हुनु पर्यो होइन। र घरमा हुँदाखेरि उमालेर सेलाएको पानी खाने व्यवस्था गर्नु पर्यो, प्रदूषणबाट बच्नु पर्यो, फोहोर मैलाबाट बच्नु पर्यो होइन। र अरू कुनै रोगीहरू छन् भने त्यो सरुवा रोग हो भने त्यसबाट बच्नु पर्यो। त्यसो गऱ्यो भने हामी चाहिँ अलिकति जोगिन सक्छौँ। तर त्यतिले मात्रै पुग्दैन, अब अलि धेरै लागिहाल्यो भने त डक्टरसँग कन्सल्ट पनि गर्नु पर्यो। औषधि महँगो छ, मान्छेहरूलाई गाह्रो छ होइन, बाँच्नलाई गाह्रो छ नि। त्यसो भएको हुनाले समयमै हामीले इन्फर्म गरेर त्यसबाट बच्न सकिन्छ, जोगिन सकिन्छ। र खास गरेर केटाकेटीहरूलाई र बुढापाकाहरूलाई हामीले बढी ध्यान दिनुपर्छ। यो।
अलिकति अब मास्कहरू लगाउनु पर्यो होइन, बहुतै एकदमै धेरै नै धुलोहरू उडिराखेको छ, यत्रो धुलो उडिराखेको छ। यो धुलोमा चाहिँ अब मास्कहरू लगाउने होइन, खुल्ला रूपमा नहिँड्ने। अब कुन साइडबाट आइराखेको छ त्योतिर चाहिँ मलाई जहाँसम्म लाग्छ फर्केर आँखाहरू बचाउनु पर्ने स्थिति छ, धेरै धुलो उडिरहेछ अहिले चाहिँ। मेन चिज अब मास्कहरू लगाउने, अलिकति चस्मा सस्मा लगाएर हिँड्नु चाहिँ जरुरी नै देख्छु मैले।
अहिलेको हुरी बतासहरू अनि त्यसै गरी चाहिँ वर्षाको सम्भावनालाई अलिकति सचेत भएर र प्रकृति र मानव एक अर्कासँग अन्तर सम्बन्धित छ। यो मानवले प्रकृतिमा गरेको कमी कमजोरीको कारण चाहिँ प्राकृतिक प्रकोपहरू बढ्दै पनि गएका छन्। त्यो कुराको लागिले चाहिँ मान्छेले मानव जीवनको महत्त्वलाई बुझ्नु पर्यो र मानव जीवन भनेको चाहिँ मानव सँगसँगै पशुपन्छी, चराचुरुङ्गी र होल प्राणी जगतलाई संरक्षण गर्ने दायित्व हो मानवको।